देशमा राज संस्थाको जरुरी छ भनेर यो जनलहरले बताइरहेको छ। यी फिरङ्गीका दलालहरूलाई अब देशबाट लखेटेर फेरि राज संस्था नेपालमा पुनर्स्थापना गर्न सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकजुट भई अब देशको उत्तरोत्तर प्रगतितिर हामी अघि बढ्न पर्छ। र यो सबै जनलहरहरू राष्ट्रप्रेमी, देशलाई माया गर्ने जनताहरू सरकारको स्वागतको लागि आउनुभएको छ। सबै सुरक्षाकर्मी दाईहरूलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुभएको सबै जनमानसलाई धेरै धेरै धन्यवाद र भव्य सभ्य कार्यक्रम गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अब सरकार केही छिनमा पूजाबाट निस्किनु हुने छ। पूजा अब सकिएको छ लगभग। चारैतिर सरकार जता जता जानुहुन्छ त्यहाँ त्यहाँ आजकल जनताको स्वागत र सम्मान बढिरहेको छ। यसले यता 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 यता। पूजाको कार्यक्रम सकिसकेको छ र सरकार पूजाबाट बाहिर आइसक्नु भएको छ। यता साइडमा बस, यता साइडमा बस। सिरपेचको खाँचो देशलाई छोरिरहेको बेला अब सबै नेपाली जनताहरू आई अघि बढी
राजसंस्था जिन्दाबाद, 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 राजसंस्था जिन्दाबाद, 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 राजसंस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
यता अगाडि नजानु है। अगाडि अगाडि नजानु ल, सबैलाई भेट्दै जानु हुन्छ कि। ल पछाडिबाट नघुचिट्नु ल, सबैलाई भेट्दै जानुहुन्छ है।
भाइ अगाडि आउनु त।
प्यारो छ। शिवसेना नेपाल सरकारको स्वागतमा सुरक्षामा 20 वर्षदेखि खटिरहेको छ र जबसम्म सूर्य चन्द्र रहन्छ तबसम्म शिवसेना नेपालले राज संस्था र सनातनी हिन्दूहरूको हितको कार्य गर्दै रहनेछ।
हाम्रो राजा हाम्रो देश, राजा आऊ, राजा आऊ, राजा आऊ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ, जिन्दाबाद जिन्दाबाद।
सरकारको जय होस्। नधकाल्नु है, नधकाल्नु, नधकाल्नु।
नढकाल्नु है, नढकाल्नु है, नढकाल्नु। बाटो खाली गरिदिउँ, बाटो बाटो।
उता जाम गर्नु न, उता उता ढोका जाम गर्नु त, उता।
कहाँ छ? वहीँ छ, यतैबाट जानुपर्छ हामी।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो
सरकारको जय हो। हर हर महादेव। स्लो है, स्लो। जाम जाम, हामी अगाडि जान। यताबाट हिँड न, यता साइडबाट हामी जान पाइन्छ। जय शम्भो, हर हर महादेव। हामी बस्टिलुवा पुगिसकेका छौँ र यहाँ जनमानसहरू सरकार, आफ्नो सरकार सँगै हुनलाई सबै बाटोमा उर्लिएर आउनु भएको छ। राज संस्था, राष्ट्रप्रेमी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी कहाँ आइसक्नु भएको छ। सबैमा हार्दिक नमन। हामी विगत 20 वर्षदेखि सरकारको सुरक्षामा शिवसेना नेपाल खट्दै आइरहेका छौँ र सरकार आज फेरि राज संस्थाको खाँचो नेपालीहरूलाई परेको छ र हजुरलाई श्रीपेजको सम्मान दिलाउन सबै नेपाली जनताहरू तयार हुनुहुन्छ। सरकार जय हो, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। जय हो, जय दाइ, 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 जय शम्भो। अब समय आइसकेको छ यी फिरङ्गीका दलालहरूलाई देशबाट लखेटेर राज संस्था पुनर्स्थापना गरेर नेपालीहरू स्वाभिमानी र भई बाँच्ने। अगाडि नधकाल्नु है, अगाडि नधकाल्नु है। ल ल ल ल ल ल। देशलाई राज संस्थाको पुनर्खाँचो छ सरकार। अब यी दलाल फिरङ्गीका दलालहरूले देशलाई धमिरा जसरी खाइसकेका छन् सरकार। अब सबैतिरबाट राज संस्था पुनर्स्थापनाको आवाजहरू गुन्जिरहेको देख्न सक्छौँ हामी। सरकारको स्वागतमा यहाँ हेर्न सक्नुहुन्छ सबै राष्ट्रप्रेमी जनलहरहरू हामी समुच्च सरकारको स्वागत गर्न आउनुभएको छ।
यहाँ बुवाहरू सरकारको स्वागतमा सबैजना जनलहर आइसक्नु भएको छ। हामीमा जय शम्भु हर मन्दिर। अफिसियल पेज हो क्या उता सरकारको। यो जनलहर हेर्न सक्नुहुन्छ सरकारको स्वागतको लागि। अब फेरि सरकारको स्वागतको लागि साना ठुला आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै राष्ट्रप्रेमी दाजुभाइहरू जुट्नु भएको छ र भव्य स्वागत गर्दै हुनुहुन्छ। भैरवा बस्टिलुवा मन्दिरमा सरकारको पूजा समारोहमा स्वागत गर्नको लागि जनलहर हेर्न सक्नुहुन्छ। यो यसले केही कुरा भन्नेछ भन्दा फेरि राज संस्थाको पुनर्स्थापना यो जनलहरले देखाउँदैछ। राज संस्थाको पुरा जनलहरले यो जनलहरले के भन्दैछ, गणतन्त्र फेकेर राजतन्त्र फेरि पुनर्स्थापित गर भन्दैछ। सबै मानिसमा अब चेतना जाग्न जरुरी छ।
त्यहाँभित्र छिरेर लाइभ पूजा भइरहेको थियो, लाइभ अफ गरिदियो है। त्यहाँ गेटको कुरा यो साइलेन्ट बस।
अब चाँडै नै सरकार श्रीपेच लगाएर गद्दीमा फर्किन पर्ने आवश्यक नेपाली जनताहरूले महसुस गरिसकेका छन्। सबै जनताहरू यसरी फुल लिगेर सरकारको स्वागतको लागि आउनु भएको छ। सबै राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। र अब यो जनलहरले गणतन्त्र फेकेर राजतन्त्र पुनर्स्थापना गर भन्ने सन्देश दिएको छ भन्ने सबैलाई म यो सोसल मिडियाबाट जनाउन चाहन्छु। यो उसले के भन्दैछ भन्दा फेरि गणतन्त्र फेकेर फेरि राजतन्त्रको फेरि पुनर्स्थापना यो जनलहरले बताउँदैछ। राज संस्थाको खाँचो भनेको नै यो जनलहरले बताउँदैछ र सबैलाई अवगत भइसकेको छ यो कुरा। सरकारको जय होस्। गेट खाली गरिदिनु है। गेट खाली गराइदिनु। ल सरकार अब यी फिरङ्गीका दलालहरूलाई छिटै नै नेपालबाट लखेटी राज संस्था पुनर्स्थापनाको जरुरी र खाँचो भएकोले सबै जनलहरहरू सरकारको स्वागत र समर्थनमा यसरी भव्य सभ्य तरिकाले अघि आउनु भइसकेको छ र यो कुरा सबै मिडियाहरूले देखाउन पर्ने जरुरी नै छ र जनताको विश्वास आश भनेको नै हाम्रो बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो र राज संस्थाको पुनर्स्थापना नै देशको स्थायित्व र दिगो विकासको बाटो हो भन्ने कुरा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अवगत भइसकेको छ।
जिन्दाबाद जिन्दाबाद।
राजा हाम्रो देश,
भन्दा प्यारो छ।
जनता अति उल्लासका साथ हाम्रा प्यारा
अब सरकारको स्वागत गर्दै हुनुहुन्छ र भैरवा सरकार बसिलुवामा आइसक्नु भएको छ।
फूलमालाले उहाँलाई
साइडबाट गरिरहेको छु दाइ, अलिक पछाडि आउनु ल, सँगसँगै म भन्दैछु कि दाइ।
प्यारा मिलन हाम्रा राजा र जनताको यही हो।
राजा र जनता भनेको नै राष्ट्र हो भन्ने कुरा यहाँ प्रत्यक्ष हजुरहरूले देख्न सक्नुहुन्छ। यता
घुइँचो पनि जसरी जसरी सरकार अगाडि बढ्दै हुनुहुन्छ उहाँको पछाडि जनताको पनि उत्तिकै घुइँचो बढ्दै गइरहेछ। नाराको साथमा जनता सरकारलाई स्वागत गर्दै अगाडि बढी
भैरवाको जनमानसहरूले सरकारको स्वागत गर्दै भव्य सभ्य स्वागत गर्दै हामी भैरवावासीहरू सरकार शिव मन्दिर भैरवा बस्टिलुवामा आइपुग्नु भएको छ।
सरकार पनि भोलेनाथको कृपा
यसरी सबैको माया साथ
दरबारप्रति
सधैँ रहिरहनेछ।
बनिरहोस् भन्ने देवैदेव महादेव भोलेनाथ।
अब देशमा राज संस्थाको विकल्प केही नरहेको भन्ने सबै जन मानिसहरूले जनलहरहरूले बुझिसकेको र सरकारको स्वागतमा यसरी सभ्य भव्य तरिकाले स्वागत गर्नुको अर्थ नै देशमा राज संस्था पुनर्स्थापनाको लहर हो र यो लहर अब टुट्नेवाला छैन। अब यी फिरङ्गी भ्रष्टाचारी दलालहरूलाई देशबाट लखेटेर पुनः राज संस्था स्थापना गर्नलाई यो जनलहरले आफ्नो संकेत दिइरहेको छ। सरकार जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ यसरी भिड हुन्छ। सरकार
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, जय देश, जय देश।
साइड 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 साइड। जय नरेश, जय नरेश। सबैजना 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 सबैलाई सबैजना सरकार शिव मन्दिरमा अब प्रस्थान गरिसक्नु भएको छ। यो जनलहरले के भन्छ, गणतन्त्र फेक भन्छ र राज संस्थाको पुनर्स्थापनामा आवाज दिन्छ भनिरहेको छ। र अब सरकारभित्र पूजामा प्रस्थान गरिसक्नु भएको छ।
र अब केही समय पूजा कार्यक्रम चलिरहेको हुनेछ। सरकार मन्दिरभित्र पसिसक्नु भएको छ, भैरवा बसिलुवा शिव मन्दिर। र अब सरकारको केही छिन अब पूजा कार्यक्रम रहेको हुनाले सरकार पूजामा बसिसक्नु भएको छ। यो मानिसहरूको हुलले एउटै मात्र संकेत दिइरहेको छ, सरकार जहाँ जाँदा पनि मानिसहरूको ओहिरो लाग्ने कारण के होला भनेर मान्छेहरूले अब बुझ्नै पर्नेछ। यी भ्रष्टाचारी फिरङ्गीहरूका दलालहरूलाई अब देशबाट लखेटेर राज संस्था पुनर्स्थापना गर्ने। सरकारको स्वागतको लागि यो भिड। अब हामी केही छिनमा फेरि पुनः लाइभ आउनेछौँ। शिवसेना नेपाल सदैव सरकारको सुरक्षामा, सेवामा तयार र तत्पर। सबै भैरववासी जनता र सुरक्षा संयन्त्र तथा न्युज रिपोर्टरहरूलाई धेरै धेरै धन्यवाद। र हामी फेरि केही छिनमा जोडिनेछौँ भन्दै अहिलेलाई जय नेपाल।